कति यत्रो भाइ नापेछ है, अब खाँदैन त्यसले है।
अनि तिमीहरूले त्यो बेहोरा मात्र ठिक हो।
म त कति बच्चाले तिमीहरू भाग त ऊ भाग,
नेपालीको बेहोरा देखाउने के मासु पोलेर किन लानु पर्यो?
फेरि त्यो बच्चाहरू बाबामै नछोड्ने क्या, फेरि त्यही आउने फेरि
मासु पोलेर ल दुई तिनजना समात्यो नि त।
लडेर गएको। त्यसो गर्ने होइन नि, त्यो त हामीले पहिले हामी भन्नु नि भनेको माइकमै होइन, त्यो पोलेर लाने होइन।
हुन्छ त्यसलाई हाम्रो
अनि भाषण धेरै गर्ने होइन कि त्यो पोलेको मान्छे किन भाषण त्यो जितेन्द्र बोल्ने पर्दैन है, भोजेन्द्र अलिअलि बोल्छ, जितेन्द्र अलिअलि बोल्ने हो कि मने अलिअलि बोल्छ त्यति नै।
यो जति पनि यो बोलाउने
बिहानदेखि भरे 8 बजीसम्म बोलिदिन्छु यार।
यो पनि खिच्छु, फोटो पनि खिच्छु अहिले।
हजुर।
कतिसम्म के भयो मैले
त्यो बेलामा बल थिएन भाइ हो नि।
म त अहिलेसम्मको सबैभन्दा होचो भएको यत्रो मान्छे देखेन।
भिडियो हो कि हो?
भिडियो।
अरे यहाँ पोज दिएको त क्यामेरा खिच्न लागेन।
पेट दुखाउँदा दुखाउँदा कतिखेर खिच्छ भनेर।
आमाहरू पनि उता छ भने भेट्नै नपाउने, युकेमा त मान्छे नभेट्दो रहेछ। टाढा टाढा।
के हो यार?
Bye bye, no video.
No video.
Hello.
सबै मेरा दाजुभाइ दिदीबहिनी अनि भान्जा भान्जीहरू अनि स्पेसली पाल्नुभएका गेस्टहरू पनि, विशेष कुरामा मैले भन्नुपर्ने कुरा केही पनि छैन, तापनि भन्नुपर्दा जुन चाहिँ हाम्रो अहिले टु घ्याब्रीहरूको जुन चाहिँ भेटघाटको जुन चाहिँ जमघट भइरहेको छ, I believe यो मैले बुझे अनुसारमा यो दोस्रो पटक हो र योभन्दा अगाडि म यहाँ थिएन, म युकेमै थिएँ र युकेमा पनि यही तरिकाको हाम्रो टु घ्याब्री भाइ क्लबको चाहिँ के भन्छ जमघट र जुन चाहिँ संस्था खडा गरिसकेको छ। र आज यहाँ हाम्रो भाइ खलकको जुन चाहिँ गेट टुगेदरमा हाम्रा भान्जा भान्जी र हाम्रा चेलीबेटीहरूले जो आफ्नो मनले अनि नसहाएर केही कोसिलीहरू ल्याइदिनु भएको छ, त्यसमा हामी दाजु यहाँदेखि बाबा आमाहरू हामी एकदम आभारी छौँ र यसमा बिस्तारै हामीले प्रगति गर्दै जानेछ भन्ने कुरो यहाँहरूलाई म भन्न चाहन्छु। कुरो के हो भने सिधैमा भन्दाखेरि सायद कतिपय व्यक्तिहरू यो पहिलोपटक भेट्यो होला यहाँ, तर सबै हामी दिदीबहिनी मात्र छैनौँ, दाजुभाइ मात्र छैनौँ, कति हाम्रो ज्वाइँहरू पनि छ र आउँदो सालहरूमा आउँदो दिनहरूमा हामीले यसलाई केही न केही परिचय रूपमा जाने हामीले चाहिँ प्रस्ताव यहाँदेखि कुनै किसिमको ब्याच सिस्टमहरू, फर इक्जाम्पल टु भाइ खलक भनेर चाहिँ भाइ खलक भनेर लेख्ने, मिसेसहरूलाई यहाँदेखि बुहारी भनेर लेखिदिने वा भान्जा भान्जीहरू छ भने भान्जा भान्जीहरूलाई भान्जा भान्जी भनेर चाहिँ एउटा कार्डहरू बनाएर अनि गेस्ट छ भने गेस्टलाई चाहिँ गेस्ट भनेर गयो भने हामी यसरी बसेर कुरो गर्दा नचिनेको व्यक्तिले मजाले चिन्न सकिने अवस्था आउनेछ भन्ने मैले एउटा प्रतीक्षा राखेको छु। तर गर्दै जाउँ, हेर्दै जाउँ। अब अहिलेको 21औँ शताब्दीमा हामी सबै चाहिँ एकजुट भएर चाहिँ बस्नु चाहिँ अलि मुस्किलै छ। हङकङको सम्भवमा भन्दाखेरि अब काम र प्रतीक्षाले आफ्नो आफ्नो उसमा के बिजी भइरहेको छ। तर यो आग्रह गर्न चाहन्छु, हामी भाइ खलक एउटा वर्कसपमा सेटअप गऱ्यो भने सबै कुराहरू मिठो नमिठो, राम्रो नराम्रो, यी कुराहरू एकभन्दा अहिलेको 21औँ शताब्दीको जुन चाहिँ मिडिया प्रोफाइल छ त्यसमा चाहिँ हामी एक आपसमा सिधा तरिकाले चाहिँ गफ गर्न सकिन्छ। अनि दाजुभाइ हामी अगाडि बढ्नुमा कुनै अप्ठ्यारो म देखिँदैन। सायद यो चाहिँ आशा छ छिटै नै हुन्छ होला। यति भन्दै चेलीबेटी भान्जा भान्जीहरूले जुन चाहिँ ल्याएको जुन चाहिँ अब तपाईँहरूको उपहारलाई चाहिँ हामी एकदम आभारीको साथमा चाहिँ स्वीकृत गर्छौँ र हजुरहरूले राम्रोसँग खाइपी गरेर इन्जोय गर्नुहोला। र यो भन्दै अबको दाजुभाइको यो भेला योभन्दा अझै विस्तृत रूपले अगाडि जानेछ भन्ने मैले कामना गर्दै मेरो दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। जय टु घ्याब्रे टिम।
तथा तमु पेलुङ सङ्घका वर्तमान सचिव गजेन्द्र तमुज्यूलाई भान्जी ज्वाइँको तर्फबाट दुई चार शब्द भनिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम टु तमु भाइ खलक हङकङ अध्यक्षज्यू लगायत सम्पूर्ण टु भाइ खलक दाजुभाइ लगायत हाम्रो टु भाइ खलकका आमाहरू, बुहारीहरू, भान्जा भान्जी सबैजनालाई र म एउटा टु भाइ खलकको भान्जी ज्वाइँको नाताले तमु पेलुसङ हङकङको भव्य र सभ्यताको साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
अब हाम्रो छोरी अब बहिनी ज्वाइँको तर्फ इन्द्र गुरुङ गर्छु। गुरुङ प्लिज।
आभार छोरी चेलीबेटीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा पनि तपाईँहरूको यो टु क्याभ्री दाजुभाइको यो सङ्गठित स्वरूप चाहिँ बढ्दै जाओस् र आउने कार्यक्रमहरूमा पनि तपाईँहरूले यसरी नै मतलब चाहिँ साङ्गठनिक रूपमा मात्रै नभइकन पनि शैक्षिक रूपमा, आर्थिक रूपमा पनि तपाईँहरूले चाहिँ यसरी नै प्रगति गर्दै जानुहोला भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएको छु। धन्यवाद।
अन्तिम चरणमा गइरहेका छौँ र टु क्याभ्री भाइ खलकलाई मार्गदर्शन गर्दै हिँड्ने र भाइ खलकलाई एक समस्या रूपमा राख्ने व्यक्तित्वलाई हामीले बोलाउन गइरहेको छु र उहाँ हुनुहुन्छ किरण टु तमु। उहाँलाई दुई चार शब्द टु क्याभ्री भाइ खलकको बारेमा भनिदिन अनुरोध गर्दछु। धन्यवाद।
उद्घोषक दुर्गा भाइ, यस टु क्याप्री भाइ खलक स्योकै निम्तो स्वीकार गरेर आउनुहुने सम्पूर्ण छोरी ज्वाइँ, भान्जा भान्जी, चेलीबेटी सबैलाई म किरण टु क्याप्री तमुको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस साथै नजिकै आउन लागेको दीपावलीको सुखद उपलक्ष्यमा शुभकामना पनि दिन चाहन्छु। आज टु क्याप्री भाइ खलकले दोस्रो वर्ष हाम्रो छोरी चेली ज्वाइँ चेलाहरू भान्जा भान्जीलाई निम्तो दिएर वर्षमा एकपटक भेटघाट हुने, चिनारी हुने एउटा जमर्को गर्दै आएको छ। र गत वर्ष हामीले इन्डिया क्लबमा इन्दोर भेटघाट कार्यक्रम राखेका थियौँ। त्यसपछि आज यो काफे वानमा फेरि एकपटक हामी आफ्नो आफन्त रहेछौँ, हामी भाइ भतिजा रहेछौँ, हामी छोरी चेली रहेछौँ, हामी माइती रहेछौँ भन्ने एउटा परिचय होस् भन्ने हेतुले आज हामी यस काफे वानमा जम्मा भइरहेका छौँ। र यसै क्रममा हुन पनि वर्षभरि नदेखेपछि हामी को हौँ को हौँ नचिनिने अवस्था हुन्छ। वर्षमा एकपटक हामी भेट्दै गर्दा एउटा नयाँ चेहरा हामीसँग थपिएको हुन्छ, जसको परिचय यस भेटघाटले गर्ने गरेको छ र गर्नेछ। र आज हामीलाई यस क्याफे वानमा मौसमले पनि धेरै साथ दिएको छ र हाम्रा चेलीबेटी छोरी ज्वाइँ चेला भान्जा भान्जीहरू आउने क्रम जारी नै छ र यो क्रम हामी चलाइ नै रहनेछौँ र यसलाई हाम्रो टु क्याफे भाइ खलकको अहोभाग्य हामी सम्झनेछौँ। हामी जानी नजानी सकि नसकी हाम्रा भाइ भतिजाहरूले हाम्रो बसोबासबाट धेरै टाढा काफेवानमा कस्तो हिसाबले कस्तो कारणले उहाँहरू यहाँ सामान पुर्याइराख्नु भएको छ, यो सायद यहाँहरूलाई पनि अवगत होला। र त्योभन्दा पनि यहाँहरूले हाम्रो टु क्याभ्रे भाइ खलकको निम्तो स्वीकारेर आउनुभएकोमा फेरि पनि उहाँहरूलाई म धन्यवाद नदिइरहन सक्दैन। र यो क्रम यो टु क्याभ्रे भाइ खलकले प्रत्येक वर्ष यसै तरह निरन्तर दिनेछ र यहाँ यसै तरह स्वीकार्नुहुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय टु क्याभ्रे।
आदरणीय दाजुभाइ, दिदीबहिनी, बाबु माइतीहरूमा मेरो दर्जा अनुसारको सेवा हो, नमस्कार, शुभ आशिष। म बोल्न त जान्दिनँ है, तर पनि उहाँहरूले मलाई बोल्न सिक्नको लागि पठाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद है। आज विदेशी भूमिमा आएर पनि मेरो बाउ माइतीहरूले यसरी छोरी चेली सबैलाई भेट गराउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसमा साह्रै खुसी पनि छु है। अब आउँदो वर्षहरूमा पनि फेरि यस्तै होला भन्ने पूर्ण आशा राखेको छु है।
धन्यवाद यामकुमारी दिदी। अब उहाँले के अरे बाउ बाजे र दाजुभाइ दाजुभाइसँग कतिको माया ममता गर्छ भन्ने दर्शाएर जानुभयो। र यसै क्रममा हामी अन्तिम अन्तिम चरणमा।
दाइले पारा ल्यायो हौ।